सर्वप्रथम त सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको सबै जनसाधारणलाई सर्वविदित भएको कुरा हो। एउटा युवामुखी सरकार अनि एउटा नारीमुखी सरकार भनेर चिनिने सिक्किम क्रान्तिकारी मोर्चाको प्रवक्ता हुने अवसर दिनुभएकोमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पार्टी अध्यक्ष साथै सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीज्यूलाई मेरो आन्तरिक हृदयबाट नै धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा सानो गाउँको है, नामलुङ भन्ने कतिजनाले यहाँनिर सुन्नु पनि भएको छैन होला, सिक्किममा नामलुङ भन्ने जग्गा पनि छ भनेर। त्यस्तो जग्गाको एउटा चेलीलाई यो यति ठुलो तपाईँले पनि एउटा रिप्रेजेन्ट गर्ने अवसर दिनुभयो, त्यसमा म धेरै धेरै आभारी छु है। र हामी सबैजनालाई सर्वविदित भएको कुरा हो कि सिक्किम क्रान्तिकारीले सधैँ नै नारीमुखी, नारीको हितमा रहेर काम गरेको छ। हामीले जहिले पनि सुन्ने क्रममा चाहिँ नारीको रिप्रेजेन्टेसन हुनुपर्छ जुनै कुरामा पनि, यदि हामीले हाम्रो समाजलाई प्रोग्रेसिभ ढङ्गमा अगाडि लानुपर्छ भन्ने तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। त्यसलाई ग्राउन्ड लेभलमा धेरै पार्टीहरूले नारी सशक्तिकरणको कुरा त गर्छ, तर ग्राउन्ड लेभलमा खासैमा काम गर्ने चाहिँ हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी रहेको छ है। किन भन्दा आज हाम्रो यहाँनिर तिनजना नारी प्रवक्ताहरू यहाँनिर हजुरहरूको अगाडि बस्न पाएको छौँ। सायदै यो सिक्किमको इतिहासमा पहिलोचोटि होला कि कुनै पनि पार्टीको अग्रिम पन्थीमा है यसरी रिप्रेजेन्टेसन गर्ने तिनजना नारीलाई उहाँहरूले नियुक्ति गर्नुभएको छ। यो चाहिँ हाम्रो निम्ति चाहिँ एउटा गर्वको विषय पनि हो। त्यसकारण सम्पूर्ण नारीको तर्फबाट नै सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई यहाँसम्म ल्याउनु हुने हाम्रो यहाँनिर अग्रिम पन्थीमा राख्नुभएको हाम्रो जेकब सर, कला म्याडम, यसरी नै हाम्रो विकास सर, सबैजनाले योगदान दिनुभएको थियो र नै आज हामी यहाँनिर सञ्जय सर जो चाहिँ एउटा यङ्गेस्ट चेयरपर्सन हुनुहुन्छ है, हामी जस्तो युवाले पनि आज यो अवसर पाएको छौँ। त्यसर्थ म यो मञ्चबाट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एकदमै यहाँसम्म ल्याउनु हुने, सङ्घर्ष गर्नुहुने कार्यकर्तालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ हामीलाई पार्टीले जिम्मेवारी दिनुभएको छ कि हरेक जनसम्म आफ्नो पार्टीको राम्रो राम्रो कार्यलाई उहाँहरूले ग्राउन्ड लेभलसम्म पुर्याउन सक्ने हामीलाई पनि एउटा सोचेर उहाँहरूले नियुक्ति गर्नुभएको छ। यो जिम्मेवारीलाई म निष्ठापूर्वक निभाउनेछु र सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीको भिजनलाई हरेक जनसम्म पुर्याउन मेरो 100% दिनेछु भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय सिक्किम, जय सिक्किम क्रान्तिकारी मोर्चा।